जब हामी वचन अनुसारले जिउँछौँ, पवित्र जीवन जिउँछौँ, अनि दियाबलसको विरोध गर्न थाल्छ, अनि त्यो चाहिँ तिमीहरूबाट भागिनेछ भनेको छ। हालेलुया। त्यसैले जब हामी चाहिँ अशुद्ध काम गर्दै, विभिन्न अपवित्र कुरा गर्दै, अपवित्र कामहरू गर्दै, वचनको अध्ययनमा नबस्ने, 2 घन्टा चर्चमा जाँदाखेरि, शनिबारको चर्चमा 2 घन्टा समय बित्दाखेरि मात्रै हामी पवित्र भएको जस्तो गर्ने, त्यो जीवनले चाहिँ शैतान भाग्दैन। तर शैतान जुन कुराले भाग्छ, शनिबारको 2 घन्टाको चर्चले होइन, तर तपाईँको हरेक दिन चाहिँ परमेश्वरको वचनको अध्ययनमा जब तपाईँ बस्नुहुन्छ प्रिय मण्डली, तब तपाईँ पवित्र जीवन जिउन थाल्नुहुन्छ। तब चाहिँ तपाईँले दियाबलसको विरोध गर्यो भने दियाबलस चाहिँ त्यहाँबाट भागिनेछ भनेको छ। प्यारो प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह भन्न चाहन्छु। आज फेरि पनि म तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेका छौँ। आजको वचनको शीर्षक रहेको छ शैतान भगाउने 5 शक्तिशाली वचन पदहरू। यी 5वटा शक्तिशाली वचन पदहरू तपाईँले घोषणा गर्न थाल्नुहोस्। शैतानले तपाईँको परिवारमा, तपाईँको जीवनमा कहिले पनि अट्याक गर्न सक्दैन। कि वचनमा लेखेको छ, वचनमा लेखेको कुरा चाहिँ जब हामीले विश्वास गर्छ अनि त्यो वचनलाई विश्वास गरेको अनुसारले हामीले रिसिभ गर्छ, वचन अनुसारले हामी जिउन थाल्छ भने साँच्चै नै तपाईँ र तपाईँको जीवन र तपाईँको परिवारको जीवनमा कहिले पनि शैतानले अट्याक गर्न सक्ने छैन। आउनुहोस्, हामी आजको वचन खण्डतर्फ जानेछौँ। आजको वचनको खण्ड रहेको छ याकूबको पुस्तक 4:7 पदमा यसरी लेखिएको छ यहाँनिर वचनमा, यसकारण आफैलाई परमेश्वरको अध्ययनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेको छ। यसकारण आफैलाई परमेश्वरको अध्ययनमा राख भनेको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनको अध्ययनमा बस्नु, परमेश्वरको वचनको आज्ञाकारिता, परमेश्वरको वचनको आज्ञा पालनमा, वचनले जे भनेको छ, वचनले जे गर्नु भनेको छ, वचनले जुन ठाउँमा हिँड भनेको छ, वचनले जुन कुरा सोच भनेको छ, वचनले जुन कुरा विचार गर भनेको छ, त्यो कुरामा बस्नु चाहिँ परमेश्वरको अध्ययनमा बस्नु हो। जो परमेश्वरमा भयडरमा जिउँछ, परमेश्वरको डर मान्छ, मानिस जातिको होइन, मानिसहरूको डरमा होइन, जसले परमेश्वरको डर मान्छ, परमेश्वर मसँग हुनुहुन्छ, कतै मैले गलत त गरिरहेको छैन, जुन विचार तपाईँले सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ परमेश्वरको वचनको अगाडि, परमेश्वरको अध्ययनमा बसेको हो। त्यसैले भन्दछ वचनले, यसकारण आफैलाई परमेश्वरको अध्ययनमा राख भनेर प्रभुको वचनमा हामीलाई भन्दछ प्रिय मण्डली। त्यसैले दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भागिनेछ भनेको छ। पहिलो हामीले के गर्नुपर्ने रहेछ? आफैलाई परमेश्वरको अध्ययनमा राख्नुपर्ने छ, वचनमा राख्नुपर्ने छ, पवित्र जीवन जिउनु पर्ने रहेछ। अनि जब हामी वचन अनुसारले जिउँछौँ, पवित्र जीवन जिउँछौँ, अनि दियाबलसको विरोध गर्न थाल्छ, अनि त्यो चाहिँ तिमीहरूबाट भागिनेछ भनेको छ। हालेलुया। त्यसैले जब हामी चाहिँ अशुद्ध काम गर्दै, विभिन्न अपवित्र कुरा गर्दै, अपवित्र कामहरू गर्दै, वचनको अध्ययनमा नबस्ने, 2 घन्टा चर्चमा जाँदाखेरि, शनिबारको चर्चमा 2 घन्टा समय बित्दाखेरि मात्रै हामी पवित्र भएको जस्तो गर्ने, त्यो जीवनले चाहिँ शैतान भाग्दैन। तर शैतान जुन कुराले भाग्छ, शनिबारको 2 घन्टाको चर्चले होइन, तर तपाईँको हरेक दिन चाहिँ परमेश्वरको वचनको अध्ययनमा जब तपाईँ बस्नुहुन्छ प्रिय मण्डली, तब तपाईँ पवित्र जीवन जिउन थाल्नुहुन्छ। तब चाहिँ तपाईँले दियाबलसको विरोध गर्यो भने दियाबलस चाहिँ त्यहाँबाट भागिनेछ भनेको छ। किनभने प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि चाहिँ दियाबलसलाई चाहिँ सबै कुराहरूबाट रद्द गरेको छ, दियाबलसको शक्तिलाई थिचेको छ, किल्ची मिल्ची पारेको छ। किनकि दियाबलसलाई यो लाग्थ्यो प्रभु येशू ख्रीष्टलाई चाहिँ अब क्रुसमा गइसक्यो, अब त्यसको सबै कुरा सिद्धियो भनेर दियाबलसलाई लागेको थियो। तर जब प्रभु येशू ख्रीष्ट चिहानमा हुनुभयो, मृत्युबाट विजयी हुनुभयो, पुनरुत्थान हुनुभयो, अनि त्यहाँबाट चाहिँ शैतानको सारा शक्तिहरू थिचेको छ। शैतानलाई लागेको थियो अब यो खत्तम भइसक्यो, यो सकिसक्यो, मेरो विजय भयो सोचेको थियो शैतानले। तर प्रभु येशू ख्रीष्टको बौरी उठाइले मृत्युको चिहानबाट, मृत्युबाट शैतानले चाहिँ जुन किसिमको मृत्यु हाल्छ, रोग हाल्छ, समस्या हाल्छ, बिमारी हाल्छ, सतावट हाल्छ या शान्ति हाल्छ, हो विभिन्न किसिमका परीक्षाहरू चाहिँ शैतानले हाल्छ। यो किसिमको कुराहरूबाट चाहिँ चिहानबाट उहाँले यी सबै कुराहरू चाहिँ पापको स्वभाव, पापमा भएका कुराहरू, पापबाट आएका सबै कुराहरू चाहिँ उहाँले के गर्नुभयो? चिहानमा छोडिकन, उहाँले मृत्युमा राखिकन अनि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो, विजय हुनुभयो। त्यसैले परमेश्वरले भन्दा हुनुहुन्छ, वचनको अध्ययनमा बस, परमेश्वरको अध्ययनमा बस, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भागिनेछ भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। त्यसै गरी हामीले अर्को खण्डमा, हामी दोस्रो खण्डमा हेर्छौँ भने लुकाको पुस्तक 10:19 पनि हामी हेर्छौँ भने त्यहाँ पनि परमेश्वरको वचनमा के लेखेको छ त? लुका 10:19 पदमा हामी हेर्छौँ भने त्यहाँ पनि परमेश्वरको जीवित वचनले हामीलाई उत्साह दिँदछ। यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चिने र सारा शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तपनि दुष्ट आत्मा तिमीहरूको वशमा छैन भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छन् भनेर नै रमाऊ भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। प्रिय मण्डली, यहाँ लेखेको छ 18 पददेखि हामी हेऱ्यौँ भने त्यहाँ 18 पदमा उहाँको वचनमा लेखिएको छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसिरहेको देखेँ भनेर भनेको छ। हालेलुया। अनि हामीले जब हामी वचनको अध्ययनमा बस्छौँ, पवित्र जीवन जिउँछौँ, परमेश्वरको भयडरमा जिउँछौँ, परमेश्वरको अध्ययनमा हामी बस्छौँ, तब चाहिँ शैतान त खसिसक्यो, तेरो शक्ति छैन, तँ रद्द भइसक्यो, स्वर्गबाट झारिसक्यो, अब मेरो परिवारबाट, मेरो जीवनबाट, मेरो सतावट, समस्या, रोग बिमारबाट अब तैँले कुनै पनि कुराहरू मेरो परिवारमाथि हानि गर्न पाउने छैन। तेरो सारा शक्तिमाथि हो कुल्चिने, तेरो सारा शक्तिलाई थिच्ने शक्ति मलाई दिएको छ, मलाई यो अधिकार दिएको छ भनेर जब हामीले घोषणा गर्छौँ तब परमेश्वरको वचनले भन्दछ त्यो तिमीहरूबाट भागिनेछ। हालेलुया। त्यसैले घोषणा गर्न थाल्नुहोस्। आज यी 5वटा शक्तिशाली वचन पदले तपाईँको जीवन र तपाईँको परिवारको जीवनमा सङ्घाइ ल्याउनुवाला छ, छुटकारा ल्याउनेवाला छ, आशिष ल्याउनेवाला छ, अनि तपाईँको परिवारको जीवनमा आनन्द ल्याउनेवाला छ। जुन परिवारमा अशान्ति भइरहेको छ, जुन परिवारमा सतावट आइरहेको छ, परीक्षा धेरै आइरहेको छ भने यी शक्तिशाली 5वटा पदहरू दाबी गर्नुहोस् अनि घोषणा गर्न थाल्नुहोस्। जब परमेश्वरको अध्ययनमा तपाईँ बस्नुहुन्छ, वचन घोषणा गर्नुहोस्। जब पवित्र जीवन जिएर तपाईँले वचन घोषणा गर्नुहुन्छ, शैतान भागिनेछ। आमेन। जब तपाईँ चाहिँ पवित्र जीवनै जिउँदैन, परमेश्वरको अध्ययनमै जिउँदैन भने वचन घोषणा गरेर केही पनि फाइदा छैन। जब हामीले पवित्र जीवन जिउँछौँ, वचनको अध्ययनमा बस्छौँ, जुन वचनमा हामी विश्वास राख्छौँ त्यो वचन अनुसारले हामी जिउँछौँ भने साँच्चै नै त्यो वचनले तपाईँको परिवारलाई जीवन ल्याउनेवाला छ, परिवर्तन ल्याउनेवाला छ। हालेलुया। त्यसैले परमेश्वरको वचनले भन्दछ, परमेश्वरको अध्ययनमा बस, देवलासको विरोध गर, त्यो तिमीहरूबाट भागिनेछ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। त्यसैले अर्को तीन नम्बरमा चाहिँ हामी के हेर्छौँ भने दिन बुदामा चाहिँ हामी के हेर्छौँ भने एबिसी 6:11 लेखिएको छ कि त्यहाँ चाहिँ परमेश्वरको सम्पूर्ण हात हतियारहरू प्रयोग गर भनेको छ। अनि परमेश्वरको सम्पूर्ण हात हतियारहरू धारण गर ताकि तिमीहरू शैतानका छलहरूका विरुद्धमा दृढ भएर उभिन सक भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। त्यहाँनिर चाहिँ के भनेको छ? सम्पूर्ण हात हतियार। हात हतियार भनेको के हो त? परमेश्वरको जीवित वचन। हात हतियार भनेको के त? विश्वासको शक्ति। हात हतियार भनेको के हो त? वचनको शक्ति, वचनको सामर्थ्य। हात हतियार भनेको के हो त? प्रभुले दिनुभएको अधिकार प्रयोग गर भनेर प्रभुले भन्नुभएको छ। विश्वासमा शक्तिशाली भयो, उभ्यौँ हो, ढाल उठाउँ, परमेश्वरको वचनको तरवार उठाउँ भनेर त्यहाँनिर चाहिँ एबिसीको पुस्तक 6देखि 10 पददेखि हामीले 18 पदसम्म हेऱ्यौँ भने त्यहाँ परमेश्वरको हात हतियारको बारेमा हामीले लेखेको पाउँदछौँ प्रिय मण्डलीहरू। त्यसैले आज हामीलाई त्यो अधिकार दिएको छ प्रभुले, जुन अधिकार हामीलाई दिनुभएको छ, जसले परमेश्वरको अध्ययनमा बस्छ, जसले परमेश्वरको वचनको अध्ययनमा, परमेश्वरको भयडरमा जिउँछ, त्यो व्यक्तिले यो अधिकार प्रयोग गर्ने बित्तिकै मलाई यो अधिकार दिएको छ, वचनको शक्तिले, वचनको तरवारले मलाई दिएको अधिकारले त शैतानको टुक्रा टुक्रा पार्छौँ, शैतानतिर सबै कुराहरू तहस नहस बनाउँछौँ भनेर प्रभुको वचनमा लेखिएको छ। हे परमप्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरले भन्नुभएको छ कि साँच्ची नै तपाईँको वचनको शक्ति र सामर्थ्यमा चाहिँ हामीलाई विजय दिएको छ, तपाईँको वचनको अधिकार हामीलाई दिएको छ। हामी घोषणा गर्छौँ आज शैतानले हाम्रो परिवारमा के गर्नेवाला छैन, शैतानले हाम्रो कुनै पनि केस छुनेवाला छैन, किनभने मेरो केस हरेक शरीरमा भएका अङ्ग अङ्गको केसहरू प्रभु तपाईँले गर्नुभएको छ भनेर तपाईँले घोषणा गर्न थाल्नुहोस्। अनि परमेश्वरले त्यो द्यावलासको विरोधमा खडा हुने शक्ति जब तपाईँलाई दिनुहुन्छ, त्यो अधिकार तपाईँलाई दिनुहुन्छ, तब तपाईँले प्रयोग गर्नुहुन्छ, द्यावलास तिमीहरूबाट भागिनेछ भनेर प्रभुले भन्नुहुन्छ। अर्को 4 नम्बरमा हामीले हेऱ्यौँ भने पहिलो पत्रुसको पुस्तक 5:8 र 9 पदमा त्यहाँ लेखिएको छ कि सचेत रह, जाँगर रह, तिमीहरूको विरोधमा तिमीहरूलाई कतिखेर भेटाउला चाहिँ निले हलाउन गर्जिने सिंह चाहिँ ड्याबाला चाहिँ हिँडेको छ भनेर भनेको छ। त्यहाँ चाहिँ विश्वासमा दृढ भएर त्यसको सामना गर्न सक्ने हो भनेको छ। विश्वासमा दृढ, विश्वासको शक्ति प्रभुले गर्नुहुन्छ, प्रभुले गर्नुभएको छ। प्रभुको शक्ति अचम्म छ। प्रभुको शक्तिमाथि शैतानको शक्ति विजय हुने छैन, किनभने प्रभुको शक्ति सबैभन्दा उच्च र शक्तिशाली हुनुहुन्छ। प्रभुको शक्ति र सामर्थ्यले शैतानको तहस नहस गर्छौँ भनेर विश्वासमा हामी दृढ सामना गर्न सक्ने व्यक्ति हुनुपर्दछ। अनि जागर सचेत रहो भनेको चाहिँ, जागर भनेको चाहिँ हामीलाई परीक्षा नआओस् भनेर चाहिँ हामीले दिनौँ प्रभुसँग प्रार्थना, दिनौँ प्रभुसँग वचन घोषणा, दिनौँ प्रभुले के भन्दै हुनुहुन्छ, प्रभुले कुन चेतावनी दिँदै हुनुहुन्छ, प्रभुले कुन कुराको हामीलाई बाटो मार्ग देखाउँदै हुनुहुन्छ, त्यो बाटोमा हामी चल्नुपर्ने हुन्छ प्रिय मण्डली। त्यसैले सचेत रहो र जागर रहो भनेको छ। हामी कतिपय प्रार्थना गर्न बिर्सिन्छौँ, त्यो दिनको त्यो प्रार्थना गर्न बिर्सिएको दिन चाहिँ हामीलाई कस्तो खल्लो भएको जस्तो हुन्छ। तर जब हामी प्रार्थना गरेर प्रभुमा समर्पित भएर प्रभुलाई भन्छौँ, प्रभुलाई सब कुरा भन्छौँ, अनि प्रभुले हामीलाई सबै कुराबाट आनन्दित तुल्याउनुहुन्छ। सबैको मार्ग अनि सबै योजना, सबै कुराहरूको सफलता चाहिँ प्रभुले त्यो दिन हामीलाई दिनुहुनेछ। हालेलुया। त्यसैले हामीलाई विश्वासमा दृढ भएर त्यस शैतानको विरोधमाथि सामना गर्ने शक्ति चाहिँ प्रभुले दिनुहुन्छ। प्रिय मण्डलीहरू, प्रिय मण्डली परिवारहरू, त्यसैले हामी चाहिँ विश्वासमा अडिग रहनुपर्छ, प्रभुको वचनमा जिउनु पर्यो, परमेश्वरको अध्ययनमा बस्नु पर्यो। कतिपय मेरो जीवन, मेरो लाइफ आफ्नै स्टाइल चल्छ, आफ्नै स्टाइल हिँड्छ भन्छ, तर होइन, यो जीवन भनेको प्रभुले दिनुभएको जीवन हो। यो जीवन प्रभुले चलाउनुपर्छ। यो पवित्र आत्माको मन्दिर हो, परमेश्वरको वचनमा भनेको छ कोरिन्थीको पुस्तकमा। त्यसैले पवित्र आत्माको मन्दिरमा तपाईँले पवित्र आत्मालाई बास गर्न दिनुपर्छ, परमेश्वरको वचनलाई बास गर्न दिनुपर्छ, अनि मात्र तपाईँको जीवन जीवन जस्तो हुन्छ। यदि परमेश्वरको वचन तपाईँको हृदयमा बास गर्न दिँदैन भने तपाईँको जीवन जीवन होइन प्रिय मण्डली। त्यसैले शैतानले तपाईँको जीवनमा परीक्षा ल्याउँदै गर्दछ। त्यसैले हामीलाई सामना गर्न सक्ने, शैतानको विरोध गर्न सक्ने चाहिँ परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ? शक्तिशाली बनाउँदछ प्रिय मण्डली। हालेलुया। त्यसैले हामी पाँचौँ नम्बरको वचन पदलाई हामी हेरौँ। रोमीको पुस्तक 8 अध्यायको 37 पदमा यसरी लेखिएको छ, तिमीलाई प्रेम गर्नुहुने तर यी सबै कुरामा हामी पूर्ण विजयी भएका छौँ भनेर प्रभुले भन्नुभएको छ। अब तपाईँले घोषणा गर्न थाल्नुहोस्, अशान्ति भयो, म शान्तिका हो। परीक्षा आयो, म परीक्षाबाट सामना गर्न सक्ने व्यक्ति हो, म विजयी भएको व्यक्ति हो। प्रभुले मलाई किन्नु भएको हो, उहाँको रगत, अनमोल रगतले छुटाउनु भएको हो। मेरो पाप अधर्म सबै मेटिसक्यो, मेरो रोग बिमार सबै निको भइसक्यो, चङ्गाई भइसक्यो, छुटकारा भइसक्यो। म विजयका व्यक्ति हो, म सफलता व्यक्ति हो, उन्नति व्यक्ति हो, म चङ्गाईको व्यक्ति हो, म सशक्त व्यक्ति हो, म आशिषित व्यक्ति, म सबै कुरो गर्न सक्ने, विजय प्राप्त गर्न, विजय हासिल गर्न सक्ने व्यक्ति हो भनेर तपाईँ हामीले घोषणा जब गर्नुछौँ, तब प्रभुले तपाईँ हाम्रो जीवनबाट भएका सम्पूर्ण अशान्ति, सम्पूर्ण शैतानका सम्पूर्ण योजना युक्तिहरूलाई टुक्रा टुक्रा पारिकन हामीलाई विजेतामा ल्याउनुहुन्छ प्रिय मण्डली। हालेलुया। आजको वचनले तपाईँहरू सबैजनालाई आशिषमय भएको होस्। हस्त, जय मसीह।